मानव तस्करी अहिले नेपालको एउटा गम्भीर समस्या बनेको छ। मानव तस्करको आज देशव्यापी मात्र होइन, अन्तर्राष्ट्रिय रूपमै सङ्गठित सञ्जाल बनेको छ। मानव तस्करीका घटनाको कैयौँ सञ्चार माध्यम आइरहन्छन्, तर तिनीहरूमाथि नियन्त्रण गर्न प्रशासन असफल भएको देखिन्छ। मानव तस्करहरूले अवैध मार्गबाट खाडीका देशहरू र अमेरिकासम्म पुर्याउने प्रयत्न गरिन्छ। त्यस प्रकारका कैयौँ मानिसहरू कैयौँ देशमा गिरफ्तार पनि हुने गर्दछन्। महिलाहरूलाई अरबका देशहरूमा घरेलु कामदारको रूपमा लैजानका लागि सरकारले रोक लगाएको छ, तर अवैध प्रकारले लैजाने काम भइरहेको छ। हजारौँ सङ्ख्यामा टुरिस्ट भिसाका रूपमा पनि खाडी मुलुकका देशहरूमा लैजाने गरिन्छ र उनीहरू विदेशमा पुगेपछि अलपत्र पर्ने गर्दछन्। कैयौँ मेनपारहरूले र अवैध धन्दा चलाउने गर्दछन्।